दिनेशजीले भन्नुभएको कुराको सारमा एउटा कुरा तपाईहरुले के कि अहिले हामीले नामावली प्रकाशित गर्दै गर्दाखेरि उहाँहरूलाई अहिले पनि कतै अवरोध होला कि, धम्की होला कि, अपहरण समेत होला कि भनेर पनि हामीले यो प्रक्रिया सकेपछि मात्र नामावली प्रकाशित गर्छौँ भनेर पनि हामीले त्यो रोकेको हो। अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डा तय गरेर अगाडि बढ्नको लागि हामीले हाम्रो गृह कार्य गरेको छौँ र त्यो एजेन्डामा के के रहेको छ भन्ने कुरा म उपसभापति द्वयको अनुमतिले वाचन गरेर सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो चरणको आन्दोलनको एजेन्डा। राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माणका कार्यहरूलाई तीव्रता दिने प्रतिबद्धता सहित गठन भएको वर्तमान सरकारले आफ्नो औचित्य पुष्टि गर्ने आधार दिन प्रतिदिन गुमाउँदै गएको छ। लोकतन्त्रको स्थापित मान्यता विपरीत पहिलो र दोस्रो दल मिलेर बनेको यो सरकारले न त विपदमा परेका नेपालीको ज्यान बचाउन सक्यो, न खस्कदो अर्थतन्त्रलाई नै उकास्न सक्यो। रोजगारी र शिक्षाको लागि विदेश जाने बढ्दो संख्या, सडक दुर्घटनामा हुने बढ्दो मृत्यु, चरम महँगी, कमजोर पासपोर्ट सूचकाङ्क र सरकारवादी मुद्दाका प्रतिवादीहरूदेखि राज्य संयन्त्रका बिचौलियाहरूसँग सरकारको नेतृत्व गरिराखेका दलहरूले नै बढ्दो साँठगाँठले सुशासन र सार्वजनिक सेवा सहज प्रवाहको प्रतिबद्धताको धज्जी उडाएको छ। सरकारको यस्तो निर्लज्जता, गैर जिम्मेवारीपन, अकर्मण्यता र नालायकीपनले दिएको संकेत निकै नै कहाली लाग्दो छ। राजनीतिप्रति लगभग आश गुमाउन लागेको पुस्ताले देशप्रति आश गुमायो भने त्यसले निम्त्याउने दुर्घटना भयङ्कर हुनेछ। यस्तो विषम परिस्थितिमा गन्तव्यमा पुग्ने बाटो नभेटाएको सरकार देशको चौथो राजनीतिक शक्ति र यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मंसिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ। यसमा हामीले केही राजनीतिक बुँदाहरू राखेर यो तयार गरेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामीले बुझाउन चाहन्थ्यौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ, लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिसीट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले बेवास्ता गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो, तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पुरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट पार्दछ। बुँदा नम्बर 1 मा रहेको छ, राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठुलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि हामी दोस्रो बुँदामा माग गरेका छौँ। तेस्रो बुँदामा भ्रष्टाचार काण्डको न्यायिक छानबिन। निश्चित समयसीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारवाही गर्ने तेस्रो माग राखेको छौँ। चौथोमा गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्तनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनागत आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। यसमा हामीले गृह कार्य गरेको छौँ र हामी हाम्रो तर्फबाट सरकारलाई सघाउनको लागि, सुझाउनको लागि, सहयोग गर्नको लागि तयार पनि छौँ। प्रवासी र गैर आवासीय नेपालीसँग सम्बन्धित पाँचौँ नम्बरको बुँदा राखेको छौँ हामीले। आगामी निर्वाचनमा विदेशमा रहने नेपाली नागरिकहरूको मताधिकार प्रयोगको सुनिश्चितताका लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्दछौँ। साथै योग्यता पुगेका गैर आवासीय नेपालीहरूका लागि गैर आवासीय नेपाली नागरिकता सहज रूपमा उपलब्ध गराउन माग राख्दछौँ। छैठौँमा हामीले संविधान परिमार्जनको कुराहरू बारे संविधानको समीक्षा, पुनरावलोकन तथा परिमार्जनका लागि सर्वपक्षीय सम्मेलनको आयोजना गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभारहित प्रदेश सत्ताको खाका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्गहरूको कानुनी र नीतिगत संरचनागत सुधार, यो माग राखेको छौँ हामीले छैठौँ नम्बरमा। आम नेपाली जनतालाई न्याय दिने गरी कुनै अलमल नगरी माथि उल्लेखित माग बमोजिम माग सम्बोधन गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। विक्रम सम्वत 2081 मंसिर 2 गते, नेपाल सम्वत 1145 कछलागा द्वितीया। यो आज हामीले हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। मैले अघि नै भने तपाईहरूलाई, यसमा हामीले राजनीतिक रूपमा, प्रक्रियागत रूपमा जाँदै गर्दा हामीले प्रधानमन्त्रीसँग 5 दिनदेखि समय माग्यौँ, उहाँले व्यवस्था गर्नुभयो। अनि हामीले सोच्यौँ कि जापानमा एउटा कसैले बोलेको कुरा पनि सुनिरहनु भएको छ र कारवाही गरिरहनु भएको छ भने पक्कै यो पनि सुन्नुहुन्छ होला, यति मिडिया आउनुभएको छ, यतिको अगाडि हामी बोल्दैछौँ भने उहाँको सचिवालय, उहाँको मन्त्रालय, मन्त्री परिषद, नेपाल सरकार, गठबन्धन र प्रधानमन्त्रीको कार्यालयले पक्कै हाम्रो कुरा सुन्नुहुनेछ र तपाईँहरूको मार्फत हामीले यो माग आज सार्वजनिक गरेका छौँ।